गर्न खोजेको? इन्कम माइनस सेभिङ गर्न खोजे हो। इन्कम माइनस के गर्न खोजेको? इन्कम माइनस सेभिङ गर्न खोजे हो। कुरा बुझ्नुभयो है? अब हाम्रो सेभिङ अमाउन्ट चाहिँ आरएस 6000 छ अनि हाम्रो इन्कम चाहिँ रेसियोमा छ भनेपछि हामीले के गर्नु पर्यो भन्दा रेसियोलाई पनि रियल बनाउनु पर्यो। अब रेसियोलाई रियल बनाउनु छ भने के गर्नुपर्छ? कुनै भेरिएबलले मल्टिप्लाई गर्नुपर्छ। मैले अहिले एक्सले मल्टिप्लाई गरिदिएँ, कुनै भेरिएबलले मल्टिप्लाई गर्नुपर्छ। अहिले मैले एक्सले होइन सर म वाइले मल्टिप्लाई गर्छु भन्न नि पाउनुहुन्छ तपाईँहरूले। त्यस पछाडि कति रे भन्दा माइनस 6000 गर्नु पर्यो। माइनस कति गर्ने? 6000 गर्ने। This equals to कति हुन्छ अरे? 2:3, 3:2 हुन्छ भनेको 3/2 हुन्छ अरे। अब यसलाई के गर्ने? क्रस मल्टिप्लाई गर्ने, सल्भ गर्ने, अघि मैले सुरुमा गरेँ यसरी। अनि एक्सको मान आउँछ। अनि the total annual income of A and B भनेको छ, 4 एक्समा राख्ने ए को आउँछ, 3 एक्समा एक्सको मान राख्ने र गुणन गर्ने बीको आउँछ। कुरा सकिहाल्यो होइन। तर यहाँ चाहिँ अप्सनमा ए र बी सेपरेटली दिएको छैन भनेको टोटलमा दिएको रहेछ भनेर ए को निकाल्ने, बीको निकाल्ने र जोड्ने, अनि टोटलमा कति आउँछ अप्सनमा चेक गर्ने। त्यसो गरे नै हुन्छ। अब त्यसो गर्दा हामीलाई टाइम बढी कन्ज्युम हुन्छ। त्यसो भएर हामी के गर्छौँ, हामी चाहिँ क्रिस क्रस मेथडले सिसिएम प्रयोग गर्छौँ, सिसिएम प्रयोग गर्छौँ। त्यसको लागि अब के गर्नु पर्यो, हामीले पहिला फाइनल रेसियो कुन हो भन्ने कुरा थाहा पाउनु पर्यो। रिजल्ट रेसियो कुन हो भन्ने कुरा चिन्नु पर्यो। रिजल्ट रेसियो तपाईँको कुन हो त? 3/2 हो। तपाईँको ओरिजिनल अथवा इनिसियल रेसियो कति? 4/3 हो। अब क्रस गर्ने, 4 2 8, 3 3 9, 9 माइनस 8 भनेको कति आयो? 1 आयो कि आएन? सिधै 1 लेख्ने। 4 2 8 माइनस 3 3 9 भनेको 1 आयो। अब त्यस्तो माइनसै आयो जस्तो लाग्छ भने 9 माइनस 8 गर्ने। अब फेरि हामीले के गर्नु पर्यो त? अब हामीले चाहिँ तपाईँको 6000 रुपियाँ सेभिङ भनेपछि दुवै ठाउँमा 6000, अब 6000सँग काम गर्नु पर्यो, 6000सँग। अब म के गर्दिनँ, 6000 इन्टु 2 गर्दिनँ, म के गर्छु, 6000 इन्टु 2 गर्छु, 2 इन्टु 6000 नै लेख्छु मैले, अनि माइनस 3 इन्टु के गर्छु म, 6000 गर्छु। भनेपछि 6000 कमन आयो, 3 माइनस 2 भनेको कति आयो त? 1 आयो। भनेपछि 1 इन्टु 6000 भनेको 6000 आयो कि आएन? भनेपछि यो 1 बराबर कति हुनु पर्यो? 6000 हुनु पर्यो, 6000 हुनु पर्यो। अब एकलाई 6000 बनाउन कतिले गुणन गर्नुपर्छ त? अभियसली 6000ले गुणन गर्नुपर्छ, हो कि होइन? यता 6000ले गुणन गर्ने त संसारमा 6000ले गुणन गर्ने। हामीलाई क्वेसनले सोध्यो total in amount income of A and B भनेपछि ए को कति? ए को भाग हो 3, बी को भाग हो 4, 4 प्लस 3 कति भयो? टोटल भनेको 7 भयो कि नै? रेसियोमा टोटल 7 भयो भनेपछि हामीले के गर्नु पर्यो त भन्दा 6000ले गुणन गर्नु पर्यो, इन्टु 6000, 6000 इन्टु 7 कति आयो त? 7 छक्का 42, 42,000 आयो कि आएन? त्यसो भएर हाम्रो आन्सर कति आयो त? 42,000 आयो। ठिक छ। ल, कुरा बुझ्नु भएको छ कि छैन च्याट बक्समा लेख्नुहोस्। त्यसो भएर यो जति ठुलो सङ्ख्या आए पनि हामीलाई यो क्रिस क्रस मेथडबाट चाहिँ हामीलाई के हुन्छ त? सल्भ गर्नको लागि सजिलो हुन्छ, छिटो हुन्छ, क्यालकुलेसन गर्न सजिलो हुन्छ हामीलाई। ल, कुरा बुझ्नु भएको छ? च्याट बक्समा लेखौँ। बुझ्नु भएको छ भने अगाडि बढौँ, छैन भने केही कुराकानी गरौँ। ओके, गो अहेड, अगाडि बढौँ, नेक्स्ट क्वेसनमा जाउँ। अब हाम्रो अर्को क्वेसन चाहिँ यस्तो छ। यो क्वेसन चाहिँ सुदूरपश्चिम प्रदेश पाँचौँ तहलाई 2079 11/27मा भएको एक्जाम को बेलामा सोधेको प्रश्न हो। Salaries of Rabi and Sumit are in the ratio 2:3. If the salary of each is increase by Rs 4,000, प्रत्येकको स्यालेरी 4,000ले बढ्छ अरे। The new ratio becomes 40:57, 40:57. What is the Sumit salary भन्यो। अब सुमितको स्यालेरी कति भनेर सोध्यो। त्यसो भएर यसलाई अब तपाईँहरूले यसरी पनि गर्न मिल्छ। एउटा चाहिँ जस्तो हामीसँग सुमित भन्ने मान्छे, सरी अगाडि रवि छ, रवि भन्ने मान्छे छ। सो एउटा चाहिँ हामीसँग रवि भन्ने मान्छे छ, अर्को चाहिँ सुमित भन्ने मान्छे छ, सुमित भन्ने मान्छे छ। अब यहाँ तपाईँको के भयो त भन्दा रवि र सुमितको स्यालेरीको रेसियो चाहिँ हामीलाई कति दियो त 2:3 भनेको 2/3 दियो है। अब यति दियो अनि स्यालेरी चाहिँ 4,000ले बढ्छ भनेपछि त यो त 4,000 त अमाउन्टमा दियो, अनि यो चाहिँ तपाईँको 2:3 भनेको त रेसियो दिएको हो नि त होइन। अब रेसियोलाई हामीले अमाउन्टमा ट्रान्सफर्म गर्नको लागि कुनै भेरिएबलले मल्टिप्लाई गर्नु पर्यो। मैले एक्स भन्ने भेरिएबलले मल्टिप्लाई गरिदिएँ अनि इन्क्रिज हुन्छ भनेको प्लस दुवैमा 4,000 जोड्नु पर्यो दुवैको स्यालेरीमा। अनि यसो गर्यो भने चाहिँ नयाँ रेसियो चाहिँ कति बन्छ, 40/457 बन्छ भनेर यो म्याथमेटिकल इक्वेसनलाई तपाईँले क्रस मल्टिप्लाई गरेर सल्भ गरेर एक्सको मान निकाल्ने। अनि त्यसपछि क्वेसनले सुमित स्यालेरी भनेपछि सुमित भनेको 3x भनेपछि एक्सको मान आएपछि 3 इन्टु एक्सको मान गर्ने, गुणन गर्दाखेरि आन्सर आउँछ। यसो गर्दा चाहिँ प्रोसेस के हुन्छ त अलि लेन्थी हुन्छ। त्यसो भएर हामी के गर्छौँ, क्रिस क्रस मेथड अप्लाई गर्छौँ, CCM प्रयोग गर्छौँ। ल अब हाम्रो फाइनल रेसियो कुन हो त? हाम्रो फाइनल रेसियो हो 40/57। फाइनल रेसियो हाम्रो अथवा रिजल्टिङ रेसियो चाहिँ हाम्रो हो कति त भन्दा 40/57। 40 अपन कति हो त 57। हाम्रो फाइनल रेसियो हो 40/57। अनि हाम्रो इनिसियल रेसियो हो 2/3। अब हामीले क्रस मल्टिप्लाई गर्ने, 57 इन्टु कति गर्नु पर्यो, 2 गर्नु पर्यो। अब 57 इन्टु 2 भनेको चाहिँ 50 दुना 100, 7 दुना 14 भनेपछि 114 आयो कि आएन, माइनस 4 त्यहाँ 12 भनेको 120 आयो। अब 120 माइनस 14 भनेको 6 भनेपछि यहाँ कति आयो त 6 आयो, लेखिहाल्ने, इक्वल्स टु लेख्ने। अब कतिले बढ्नुपर्छ भनेको छ त प्रश्नले भन्दा 4000ले बढ्नुपर्छ भनेको छ। भनेपछि यो फाइनल रेसियोसँग जतिले बढ्नुपर्छ भने हो त्यसको पनि के गर्ने, क्रस मल्टिप्लाई गरेर भ्यालु निकाल्ने। अब यसको लागि 4000 अब अघि नै गरिसकेँ, अब मैले प्रोसेस गर्दिनँ। 4000 कमन आयो अनि 57 माइनस 40 भयो कि भएन? अब 57 माइनस 40 भनेको कति आयो त 17 आयो। कति आयो? 17 आयो। भनेपछि 4000 इन्टु कति बाँकी 17। अब यो गुणान गरेर नबस्ने, किन 17 इन्टु 4000 नै लेख्ने, गुणान गर्दा ठुलो सङ्ख्या आउँछ नि त। अब हामीले क्वेसनले अब यो 6लाई कतिले गुणान गर्दा 4000 हुन्छ भनेर खोजे पनि हुन्छ, 17 इन्टु 4000 हुन्छ भनेर खोजे पनि हुन्छ। अथवा त्योभन्दा सजिलो चाहिँ यो प्रश्नमा के भनिदिएको छ क्वेसनले भने what is the Sumit salary भनेको छ। सुमित स्यालेरी भनेको यो 2:3 मा 2 चाहिँ सुमितको स्यालेरी हो, 2 चाहिँ रविको स्यालेरी हो, अनि 3 चाहिँ के हो त सुमितको स्यालेरी हो। त्यसो भएर 3 भाग चाहिँ 2 प्लस 3 5 भाग, जम्मा 5 भागमा 3 भाग चाहिँ सुमितको स्यालेरी हुन्छ अनि 2 भाग चाहिँ रविको भनेको छ क्वेसनले। भनेपछि 6 भागको कुरा आयो। 6 भाग भनेको कति रहेछ? 6 भाग भनेको 17 इन्टु 4000 रहेछ। अब मलाई यसलाई 3 भागमा लानु छ भने चाहिँ म 2ले भाग गरिदिन्छु, यता 2ले भाग गर्ने, यता पनि 2ले भाग गर्ने। तपाईँहरूलाई मैले रेसियो पढाउँदाखेरि यही पढाएको छु। भनेपछि 2 त्यहाँ 6 यता 3 भाग आयो कि आएन? हामीलाई जम्मा सुमितको स्यालेरी भनेको 3 भाग मात्र हो। अब यता काट्दा कति आयो त 2 एकान 2, 2 दुना 4 भनेको 2000 आयो कि आएन? 17 दुना 34,000 आयो कि आएन? यहाँनिर कति आयो त 34,000। भनेपछि 3 भाग भनेको के हो 34,000। भनेको सुमितको स्यालेरी कति रहेछ? 4000 बाई 2 भनेको कति आयो? 4000 बाई 2 भनेको चाहिँ तपाईँको 2000, 17 दुना 34,000 आयो। What is Sumit salary भनेको छ।
यसले हामीलाई क्वेसनले सोधेको सुमितको अहिलेको प्रेजेन्ट स्यालेरी सोधेको रहेछ। प्रेजेन्ट, PRESENT present. सुमितको के सोधेको? प्रेजेन्ट स्यालेरी सोधेको। यो कहिलेको आयो भन्दा यो 3 भाग भनेको त 4000 नबढाउँदाखेरि आएको हो नि त। यो रेसियोमा त उसले 4000 बढाइसकेको छ। अनि what is the Sumit salary भनेको सुमितको प्रेजेन्ट स्यालेरी सोधेको भनेको यो चाहिँ 4000 बढाउनुभन्दा अगाडिको। अब हामीले यसमा के गर्नुपर्छ त? प्रेजेन्ट अहिलेको स्यालेरी निकाल्नलाई प्लस 4000 गर्नुपर्छ। भनेपछि 34,000 प्लस के गर्नु पर्यो? 4000 गर्नु पर्यो। 34 प्लस 4 कति आयो त? 38,000 आयो। 34 प्लस 4 कति आयो त? 38,000 आयो। भनेपछि सुमितको अहिलेको स्यालेरी कति हो त? 38,000। यदि प्रश्नमा what was the Sumit salary भनेको भए आन्सर कति हुन्थ्यो? 34 नै हुन्थ्यो, पहिलाकै स्यालेरी सोधेको। अहिले क्वेसनले what is the Sumit salary भनिरहेको छ भनेको सुमितको अहिलेको प्रेजेन्ट स्यालेरी सोधेको। त्यसो भएर यो 3को भ्यालु आउनु भन्नुको मिनिङ चाहिँ 4000 नबढ्दाखेरिको बेलाको स्यालेरी हो, तर अहिले प्रेजेन्ट भनेको चाहिँ 4000 बढिसकेपछि भनेपछि 34,000मा 4000 जोड्नु पऱ्यो भने कति आयो त? 38,000 आयो। भनेपछि सुमितको अहिलेको प्रेजेन्ट स्यालेरी कति रहेछ त? 38,000 रहेछ। कुरा बुझ्नु भएको छ? च्याट बक्समा लेखौँ। ओके, अगाडि बढौँ। अब the ratio of the income of two person is 5:3 and that of the expenditure is 9:5. Find the income of each person if they save Rs 1300 and Rs 900 respectively भनेको छ। अब 1300 र 900 चाहिँ उनीहरूले बचाउँछ अरे। अब यसलाई म्याथमेटिकल्ली गर्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दा the ratio of the income of two person भनेको दुईवटा पर्सन छ, एउटा P1 भन्ने छ, अर्को चाहिँ के छ P2 भन्ने छ। अनि यिनीहरूको इन्कमको रेसियो चाहिँ 5/3 छ। अनि and that of their expenditure भनेको उनीहरूको खर्चको रेसियो चाहिँ 9:5 छ। Find the income of each person, प्रत्येकको इन्कम कति छ निकाल्नु पऱ्यो हामीले। If they save Rs 1300 and 900 expect भनेको पहिलो पर्सनले 1300 रुपियाँ सेभिङ गर्छ, दोस्रोले कति गर्छ 900 गर्छ। भनेपछि यो सेभिङ अमाउन्ट दिएको भन्नुको मिनिङ फेरि हामीलाई पैसा दियो नि त होइन। अनि 3:5 त रेसियो हो नि त। यसलाई रियल बनाउनको लागि कुनै भेरिएबलले मल्टिप्लाई गर्नु पऱ्यो, मैले एक्सले गरिदिएँ। पहिलो व्यक्तिले 1300 बचाउँछ भनेपछि उसको इन्कममा बचत घटायो भने के आउँछ? एक्सपेन्डिचर आउँछ। अनि दोस्रो व्यक्तिको चाहिँ कति? 900। अघि चाहिँ एउटै भ्यालु आउँथ्यो योभन्दा अगाडिको सम्म प्रश्नमा चाहिँ, कतिले बढाएको छ पनि एउटै भ्यालु, कतिले घट्दा पनि एउटै, भनेको दुवै व्यक्तिको लागि भ्यालु सेम। अहिले के त? भ्यालु फरक। भ्यालु फरक आयो भने पनि नआत्तिने, गर्ने प्रोसिडियर के हो त? सेम हो। त्यसो भएर that equals to चाहिँ अब कति हुन्छ अरे? 9:5 भनेको 9/5। अब तपाईँले यसलाई क्रस मल्टिप्लाई गर्ने, एक्सको मान आउँछ, त्यस पछाडि क्वेसनले भन्यो फाइन्ड their income, अनि 5 एक्समा राख्ने पहिलो व्यक्तिको इन्कम आउँछ, 3 एक्समा राख्ने एक्सको मान दोस्रोको आउँछ। यसो गऱ्यो भने चाहिँ हामीलाई टाइम बढी कन्ज्युम हुन्छ। त्यसो भएर अब चाहिँ तपाईँहरूले घरमा प्र्याक्टिस गर्दा त यसरी पनि गरेर चेक गरे हुन्छ, तर हामी यसरी गर्दैनौँ। अब हामी के गर्छौँ? सिसिएम मेथड लाउँछौँ। सिसिएम लाउँछौँ। सिसिएम लाउँदा के हुन्छ त भन्दा पहिला हामीले के निकाल्नुपर्छ सिसिएममा? फाइनल। फाइनल भनेको कति हो? 9/5 है। अनि इनिसियल लेख्ने, इनिसियल कति हो? 5/3। क्रस मल्टिप्लाई गर्ने, 5 पञ्चे 25, 9 त्यहाँ 27, 27 माइनस 25 आयो कि आएन भने कति आयो त? 26 2 आयो कि आएन भनेपछि 2 यहाँ लेखिहाल्ने। यहाँ के लेख्ने? 2 लेख्ने, that equals to गर्ने। अब अर्को कुन लेख्ने? कति रकम घटाउने अथवा बढाउने भनिरहेछ भनेको 1300 सेभिङ गर्छ 900 भनेपछि के गर्नु पर्यो? 1300 बाई 900 गर्नु पर्यो। 900 बाई 1300 गरेर मिल्दैन नि, फेरि अगाडिको अगाडि लेख्नु पर्यो, पछाडिको के गर्नु पर्यो? पछाडि पनि लेख्नु पर्यो। अब 1300 बाई 900 आयो, अब मल्टिप्लाई गर्ने है। 13 पञ्चे 65 हो कि होइन? 6500 गर्नु पर्दैन, किन? 0 0 हो, पछि थप्दा भइहाल्छ। माइनस 9 9 81 हो कि होइन?
0 0 पछि थप्दा भइगयो, इन्टु 0 0, ल 100 भनेको यो भनेको होइन। अब 81मा 65 घटाउँदा कति बाँकी रहन्छ भन्ने कुरा घटाउन चाहिँ जान्नु पर्यो है। अब 81 माइनस 65 भनेको 6 5 11, 6 1 गयो 8 7 1 16 आयो कि आएन? भनेपछि 0 0 गर्दा 1600 भयो कि नै? 1600 भनेपछि कति रहेछ? 1600 आयो। अब 2लाई 1600 बनाउन कतिले गुणन गर्नुपर्छ? यो 2लाई 1600 बनाउन कतिले गुणन गर्ने? 800ले गुणन गर्ने। यता 800ले गुणन त संसारमा 800ले गुणन। अब क्वेसनले के भनिरहेछ? क्वेसनले भनिरहेछ find the income of each person, प्रत्येक इन्कम निकाल्नु पर्यो। भनेपछि इन्कम भनेको 5:3 हो कि होइन? 5:3 हो। अब 5मा पनि 800ले गुणन गर्ने, 3मा पनि कसले गुणन गर्ने? 800ले गुणन गर्ने। 8 पञ्चे 40 भनेको 4000 आयो कि आएन? यता 8 3 24 भनेको 2400 आयो कि आएन? 4000 कमा 2400 कहाँ छ? अप्सन एमा छ। त्यसो भएर अप्सन ए चाहिँ हाम्रो के भयो त? राइट आन्सर भयो। ठिक छ, कुरा बुझ्नु भएको छ कि छैन? च्याट बक्समा लेखौँ है। त्यसो भएर यो मेथड एकदमै इम्पोर्टेन्ट हो, एकदमै इम्पोर्टेन्ट हो। 1600 कसरी भन्नुभएको चाहिँ, 1600 चाहिँ मैले कहाँ लेखेँ? ए यहाँ यो चाहिँ यस्तो हो। अब यो 1300 इन्टु 5 गर्नु पऱ्यो नि त। मैले चाहिँ 100 पछि राखिदिएको, त्यो ठुलो भ्याल्यु किन लेख्ने भनेर यस्तो हो। यो चाहिँ यहाँ मल्टिप्लाई गर्दा यो 1300 इन्टु 5 गर्नु पऱ्यो कि परेन? 13 पञ्चे 6500 आयो कि आएन? अनि माइनस 9 9 81, 900 इन्टु 9 गर्नु पऱ्यो नि त होइन? 8100 आयो कि आएन? अब 6500 8100 माइनस 6500 गर्दा 1600 आउँदैन? आउँछ नि होइन। यही कुरालाई मैले के गरिदिएको त भन्दा पछाडिको दुईवटा जिरो दुईवटा जिरो नलेखेको कि, 65 मात्र लेखेको अनि 81 मात्र लेखेको। अनि दुईवटा जिरो भनेको 100 भनेको हो कि होइन? 100 राखिदिएको। अनि 81 माइनस 65 भनेको 16 इन्टु 100 अनि 1600 आयो भनेर गरिदिएको मैले, छिटो हुन्छ भनेर यसरी गरिदिएको। नभए तपाईँले यसरी गर्दा पनि हुन्छ। 13 इन्टु 5 6500 माइनस 9 9 91 9 81 जिरोको जिरो 8100, अनि 8100 माइनस 6500 भनेको कति आयो त? 1600। त्यसरी आएको है। ल ठिक छ। अब चाहिँ आज चाहिँ यो च्याप्टरलाई हामीले इन्ड गर्ने हो। त्यसो भएको कारणले गर्दा हामी अर्को दिन यो च्याप्टर पढ्दैनौँ, नयाँ च्याप्टर पढ्छौँ। नेक्स्ट अर्कोमा जाउँ। अब यसमा के भन्ने त, the ratio of the boys to girls initial in a college is 5:6. If the 4 boys leave the college and 50 girls join the college, the ratio will becomes 8:11. ल अब यो क्रिस क्रस मेथड अप्लाई गर्दा ध्यान दिएर सुन्नुहोस्, CCM method apply गर्दा दुईटा कन्डिसन हुन्छ, एउटा चाहिँ टाइप 1, अर्को चाहिँ टाइप 2। टाइप 2, टाइप 1 भनेको चाहिँ के हो भन्दा यसमा चाहिँ साइन सेम हुन्छ, साइन के हुन्छ? सेम हुन्छ। टाइप सेकेन्डमा चाहिँ के हुन्छ? साइन डिफ्रेन्ट हुन्छ, साइन डिफ्रेन्ट हुन्छ। यसरी हामीले के गर्ने, टाइप 1 हो कि टाइप 2 हो भन्ने। अहिलेसम्म हामीले पढेको सबै टाइप 1, सबैमा साइन सेम थियो कि थिएन? माइनस कि त हामीले माइनस 4000 गर्थ्यौँ कि त प्लस 4000 गरेको थियो। कुनैमा 1600 प्लस गरेन, अर्कोमा 1300 प्लस गरेको थियो। भनेको एउटा क्वान्टिटीमा माइनस गर्ने अर्कोमा प्लस गर्ने केसको क्वेसनै थिएन। त्यसो भएर त्यो चाहिँ टाइप फर्स्टमा आयो। अब अहिले चाहिँ यहाँ के आयो त भन्दा यहाँ चाहिँ के भन्यो क्वेसनले भन्दा 4जना केटाले कलेज छोड्यो, 50जना केटीहरू कलेज जोइन गर्यो भनेपछि कलेज छोड्ने भनेको माइनस गर्नु पऱ्यो, कलेज जोइन गर्नेलाई प्लस गर्नु पऱ्यो कि भएन? साइन फरक आयो कि आएन? हो, यसरी साइन डिफ्रेन्ट आयो भनेपछि चाहिँ टाइप सेकेन्डमा पऱ्यो। क्रिस क्रस मेथड अप्लाई गर्दा, CCM apply गर्दा टाइप फर्स्टमा जान्छ कि टाइप सेकेन्डमा जान्छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा नै यही हो। तपाईँहरूले यसलाई बढी ख्याल गर्नु। अब कसरी चिन्ने रहेछ त टाइप फर्स्ट टाइप सेकेन्ड भन्दा दुवै क्वान्टिटीमा माइनस माइनस गरेको छ अथवा प्लस प्लस गरेको छ भने त्यो टाइप फर्स्टमा गयो, अहिलेसम्म गरे यसरी गर्ने।
अब एउटा क्वान्टिटीमा चाहिँ प्लस गरिरहेछ, अर्को क्वान्टिटीमा चाहिँ माइनस गरिरहेछ भने त्यो कहाँ जान्छ त? त्यो चाहिँ हाम्रो टाइप सेकेन्डमा जान्छ। त्यसो भए त्यसको लागि चाहिँ अब कसरी गर्ने त भन्ने बारेमा हामीले यो क्वेसन राखेका हो। ल, अब यसमा हामीसँग के छ भन्दा बोइज र गर्ल्सको कुरा छ है। अब बोइज र गर्ल्सको कुरा छ, बोइज छ एउटा, अर्को चाहिँ के छ? गर्ल्स छ। बोइज र गर्ल्सको रेसियो छ 5:6, 5/6। फोर बोइज लिभ भनेको यता दिएको 5:6 चाहिँ रेसियो हो। यता चारजनाले केटाले छोड्यो, 50जना केटी जोइन भयो भनेको नम्बरमा दिएको भनेपछि यो रियल भ्यालु हो, यो चाहिँ रेसियो भन्छ। रेसियोलाई रियल बनाउन के गर्नु पर्यो? कुनै एउटा भेरिएबलले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि 5x into 6y, sorry दुवै ठाउँ एक्स नै गर्नु पर्यो। एक्स गर्ने हो भने दुवैमा एक्स गर्नु पर्यो, वाइ गर्ने हो भने दुवैमा के गर्नु? वाइ गर्नु पर्यो है। ल, अहिलेलाई हामी एक्स गर्छौँ। अब पाँचजना चारजना केटाले छोड्यो भने चाहिँ माइनस 4 गर्नु पर्यो, अनि 50जना केटी जोइन भयो भने चाहिँ प्लस 50 गर्नु पर्यो कि परेन हो। अब फरक आयो कि आएन? अघि नै चाहिँ यहाँ के थियो? माथि प्लस गर्दाखेरि तल पनि प्लस गरेको थियो, माथि माइनस गर्दा तल पनि माइनस गरेको थियो। अहिले के आयो? माथि माइनस गर्यो, तल प्लस गर्यो भने साइन फरक आयो कि आएन? हो, साइन फरक आयो भने अर्को तरिकाले गर्नुपर्छ। अब this is equals to कति हुन्छ अरे? 5 8:11 हुन्छ, भनेको 8/11 हुन्छ। अब यसलाई क्रस मल्टिप्लाई गर्ने, एक्सको मान निकाल्ने, find the initial number of girls भनेको गर्ल्स भनेको 6 एक्स हो, एक्सको मान लगाएर 6 एक्समा राख्ने, गुणान गर्ने, आन्सर आइहाल्छ। यसरी गर्ने चाहिँ पुरै म्याथमेटिक्स हो। अब हामी सिसिएम अप्लाई गर्न खोज्दैछौँ। सिसिएम अप्लाई गर्दा मात्र हामीले साइन फरक आयो कि सेम आयो भन्ने कुरा चेक गर्ने हो। अब हामीले यसरी पुरै म्याथमेटिक्स अप्लाई गरिरहेछौँ भने चाहिँ यसको साइनसँग सरोकार हुँदैन, सिधै गर्ने, आन्सर आइहाल्छ है। अब सिसिएम अप्लाई गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले एकपटक ध्यान दिएर हेरौँ। अब यो क्वेसनमा चाहिँ सिसिएम अप्लाई गर्दा हाम्रो रिजल्ट अथवा फाइनल रेसियो कुन हो? हाम्रो फाइनल रेसियो चाहिँ कुन हो त भन्दा 8:11 भनेको 8/11 हो। अनि हाम्रो इनिसियल रेसियो चाहिँ कुन हो त? सुरुको हाम्रो इनिसियल रेसियो चाहिँ कुन हो त? हाम्रो इनिसियल रेसियो चाहिँ 5:6 हो है, 5:6 हो, 5/6। अब क्रस मल्टिप्लाई गर्ने, 11 पञ्चे 55 माइनस 8 छका 48 भनेको 48 माइनस 55 भनेको कति आयो त? 7 आयो। यो चाहिँ अघिकै तरिका हो, 7 लेखिहाल्ने, साइन फरक आएको कुरा अहिले आएको छैन नि त, त्यसो भएर। अब दोस्रोमा जाउँ है त। अब दोस्रोमा जाँदाखेरि हाम्रो कति चारजना केटा र 50जना केटी थप्ने, चारजना केटा घटाउने भनेको माइनस 4 गर्नु पऱ्यो, अनि 50जना केटी थप्ने भनेको प्लस 50 गर्नु पऱ्यो कि परेन? पर्यो। अब साइन माथि प्लस तल माइनस, माथि माइनस तल प्लस, फरक आयो क्या? हो। अब फेरि यही रेसियोसँग क्रस मल्टिप्लाई गर्नु पऱ्यो। 8 पञ्चे 40, 400 आयो। अनि यहाँ के आयो त? 11 चौको 44, 44 आयो, 400 आयो। यता कति आयो त? 8 पञ्चे 40, 8 पञ्चे 40। यो मिस्टेक टाइप भयो है त। यहाँ यो 40 बोय है त, क्वेसन सच्याउने, यहाँ त फेरि फरक त धेरै आउने भयो नि त, त्यसो भएर। ल, 40 boys leave the college and 50 girls है त। 40 बोइज भनेपछि कति आयो त? 440 आयो। जब साइन फरक आउँछ, एउटा प्लस अर्को माइनस, त्यो बेला के गर्ने? त्यो बेला चाहिँ जोड्ने। अघि दुवैमा के थियो? माथि पनि 40जना जोड्ने, तल पनि जोड्ने, 40 घटाउने घटाउने थियो नि त। त्यसो भए त्यो बेलामा चाहिँ हाम्रो साइन सेम आएको थियो। साइन सेम आयो भने घटाएरै लेख्ने, यहाँ 400 माइनस 440 40 लेख्थ्यौँ हामीले यहाँ। तर अहिले चाहिँ यहाँ साइन के आयो त भन्दा, तपाईँको यहाँनिर साइन के आयो त भन्दा यहाँ माइनस छ, यहाँ प्लस छ। 40जना केटाले कलेज छोड्यो, 50जना केटीहरू कलेजमा आयो भने चाहिँ छोडेकोलाई माइनस गर्नु पऱ्यो, आएको भनेको प्लस गर्नु पऱ्यो कि परेन? भने चाहिँ साइन फरक छ भने प्लस गर्नु पऱ्यो। अब 400 प्लस 440 भनेको कति आयो त? तपाईँको 840 आयो।
यति फरक हो। टाइप फर्स्ट र टाइप सेकेन्डमा फरक यति हो। साइन सेम आयो, टाइप फर्स्टमा गयो, घटाउने दुवै ठाउँमा, कुरा सक्यो। साइन फरक आउने बित्तिकै जोड्ने, टाइप सेकेन्डमा गयो, यति मात्र। अब 7लाई हामीले के गर्नु पर्यो? 840 बनाउनु पर्यो। हो, कतिले गुणन गर्ने त भन्दा 7 एकानी 7, एक बाँकी 7 दुना 14, 120ले गुणन गर्ने। यता 120ले गुणन त संसारमा 120ले गुणन गर्ने हो कि होइन? संसारमा 120ले गुणन गर्ने। त्यसो हुँदाखेरि अब हामीलाई find the initial number of girls भनेको छ। गर्ल्स भनेको त 5:6, 5:6मा बोइज भनेको बोइज बाई गर्ल्स भनेको 5 बाई 6, गर्ल्स भनेको 6। त्यसो भएको कारणले गर्दा अब 6 इन्टु 120 गर्नु पर्यो। 600 प्लस 20 पञ्चे 100 हो कि होइन? अनि 20 सेकेन्ड 20 भनेको 120 आयो। 600 प्लस 120 भनेको 720 आयो कि होइन? भनेपछि हामीसँग गर्ल्स कतिजना रहेछ? 720जना रहेछ। हामीसँग गर्ल्स रहेछ 720जना। सर प्लस माइनस बराबर माइनस हुँदैन? यस, यो चाहिँ यस्तो हो। मैले यो चाहिँ के गरेको भन्दा त्यो साइन लको रुल्सले चाहिँ प्लस इन्टु माइनस बराबर माइनस, यो चाहिँ राइट हो होइन। तर यहाँ चाहिँ कुरा के हो भन्दा हाम्रो चाहिँ यहाँनिर क्वेसनको कन्डिसन के छ? क्वेसनको कन्डिसनमा दुवै ठाउँमा थप्ने थप्ने भनेको छ भने ऐ टाइप वानमा गयो, ऐ जसरी गर्ने, योभन्दा अगाडि क्वेसन जसरी गर्ने। तर क्वेसनमा दुवै ठाउँ घटाउने भनेको छ भने दुवै ठाउँमा सेम साइन भयो, ऐ जसरी गर्ने। तर एक ठाउँमा चाहिँ जोड्ने भनेको छ, अर्को ठाउँमा चाहिँ घटाउने भनेको छ। भनेको साइन प्लस माइनस छ भने चाहिँ क्रिस क्रस मेथड अप्लाई गर्नको लागि तपाईँहरूले यहाँनिर जस्तो 8 पञ्चे 40, 400 आयो, अनि 4 इन्टु 11 भनेको 11 चौको 44, 0 भने चाहिँ 440 आयो। यसमा चाहिँ तपाईँले अब घटाएर 40 लेखेर पाउनुहुन्न भनेको मिल्दैन कि साइन फरक भएको केसमा। त्यसो भएर यसमा पनि के गर्नुपर्छ? जोड्नु नै पर्छ। यहाँको साइनको आधारमा हामीले यसको अपरेसन गरिरहेको छैनौँ कि हामीलाई क्वेसनले दिएको कन्डिसनको आधारमा चाहिँ अपरेसन गर्ने। त्यसो भएर मैले तपाईँहरूलाई टाइप वान र टाइप टूको हुन्छ भनेर छुट्याइदिएको कारण त्यसो भएर टाइप वानमा के हुन्छ? तल नि जोड्ने माथि नि जोड्ने, अथवा तल नि घटाउने माथि नि घटाउने भनेको साइन सेम आयो। त्यो बेलामा के गर्ने? त्यस्तो बेला भनेको योभन्दा अगाडिको क्वेसन हो, जसरी अगाडि गर्नुभयो त्यसरी नै गर्ने। जब यहाँ के आयो भन्दा माथि चाहिँ 40 जोड्ने आयो, घटाउने आयो, तल चाहिँ 50 जोड्ने आयो क्या आएन, साइन फरक आयो। हो, साइन फरक आएपछि चाहिँ हामीले के गर्नुपर्छ? त्यो बेलामा क्रिस क्रस मेथड अप्लाई गर्ने बेलामा दुइटै आएको प्रडक्टलाई जोड्नुपर्छ। भनेको 50 इन्टु 4 8 गर्दा 8 पञ्चे 40, 400, अनि 40 इन्टु 7 11 गर्दा 440। दुवै भ्यालुलाई के गर्ने? अरू बेला चाहिँ हामी घटाउँथ्यौँ, अहिले चाहिँ साइन फरक आएको भएर हामीले के गर्ने? जोड्ने। यति कुरा है त। तपाईँले भनेको साइन रुल्सको आधारमा चाहिँ त्यही हो फेरि, तर त्यो साइन रुल हामीले अप्लाई गरेको होइन कि हामीले क्रिस क्रस मेथड चाहिँ कसरी अप्लाई गर्छौँ भन्ने कुरा जाने सिक्या हो। केही छ यसमा सोध्नुपर्ने? च्याट बक्समा लेख्नुहोस्। केही छ भने च्याट बक्समा लेख्ने। सो अगाडि बढौँ। The students are in the classes are in the ratio 2:3:5. If the 40 students are increased in each class, प्रत्येक कक्षामा 40 जना विद्यार्थी बढ्छ भने रेसियो चेन्ज भएर के हुन्छ? 4:5:7। अब यो त सजिलो छ। अब हामीसँग क्लास 1, क्लास 2, क्लास 3 छ। क्लास 2:3:2 के छ त? 5 को रेसियोमा छ। प्रत्येकमा 40 जना बढ्दाखेरि चाहिँ फेरि नयाँ रेसियो कति आउँछ? C1, C2 र C3 भनेको कति आयो त भन्दा तपाईँको 4:5:7 आयो। भनेपछि if 40 students are increase in each class भनेको प्रत्येक कक्षामा कतिले बढ्छ? 40 जनाले बढ्छ। भनेपछि अब यो रियलमा के गर्यो? 40 जनाले बढेको दियो भनेपछि रेसियोमा नि कतिले बढ्यो भन्ने कुरा चेक गर्ने। अब 2बाट 4मा जाँदा कतिले बढेको? 2ले बढेको हो कि होइन? 3बाट 5मा जाँदा पनि 2ले बढेको हो कि होइन? 5बाट 7मा 2ले बढेको होइन? भनेपछि रेसियोमा कतिले बढ्यो?
रेसियोमा बढ्यो 2ले, रियलमा कतिले बढ्यो? रियलमा कतिले बढ्यो? 40ले बढ्यो। अब 2लाई 40 बनाउन कतिले गुणन गर्ने? 20ले हो कि होइन? यता 20ले गुणन त संसारमा 20ले गुणन। Originally the total number of students भनेको छ। अब त्यसपछि जम्मा स्टुडेन्ट कतिजना भनेपछि त हामीले के गर्नु पर्यो? सबैलाई जोड्नु पर्यो। हाम्रो स्टुडेन्ट कतिजना? 2:3:5 हो कि होइन? 5 3 8 1, 5 3 8 9 10जना भयो, 10 भयो कि नै? रेसियोमा कति भयो? रेसियोमा 10 भयो। रेसियोमा 10 भयो। रियल बनाउन कतिले गुणन गर्नु? 20ले। 10 इन्टु 20 भनेको कति आयो? 200 हो कि होइन? 20 दशम 200 भनेपछि त्यो कक्षाभरिमा तिनटै कक्षामा कतिजना विद्यार्थी छ? 200जना विद्यार्थी छ। अब यसैलाई सपोज गरेर गरे पनि हुन्छ। अब त्यसो गर्दा के हुन्छ? लेन्दी हुन्छ। कुरा बुझ्नुभयो? Next, the income of PQR in the ratio 10:12:9 and their expenditure are in the ratio 12:15:8. If Q saves 25% of his income, यो sentence चाहिँ important हो। Q saves 25%, Q saves 25% of his income भन्ने चाहिँ सेन्टेन्स चाहिँ इम्पोर्टेन्ट हो। यो चाहिँ हामीले ख्याल गर्नु पर्यो है। अब PQR भन्ने तिनजना मान्छेहरू को को छ? P छ एउटा, अर्को Q छ, अर्को चाहिँ R भन्ने मान्छे छ। यिनीहरूको दुईटा कुरा छ। एउटा चाहिँ इन्कमको बारेमा कुरा गरेको छ, अर्को चाहिँ कसको बारेमा कुरा गरेको छ? एक्सपेन्डिचरको बारेमा कुरा गरेको छ। अब इन्कममा के भयो त भन्दा, इन्कममा के भयो त भन्दा 10:12:9 को इन्कम छ। P को 10, Q को 12 र R को चाहिँ 9 भने हो। अनि एक्सपेन्डिचर कति छ त? एक्सपेन्डिचर छ यिनीहरूको 12 ओ ओके 12:15:8, 12:15:8 यिनीहरूको यो चाहिँ एक्सपेन्डिचर हो। अनि त्यसपछि क्वेसनले के भनिरहेछ भन्ने कुरा फेरि अर्को महत्त्वपूर्ण छ यहाँनिर। 25% क्यू भन्ने मान्छेले चाहिँ उसको इन्कमको 25% सेभ गर्छ भनेपछि त पहिला उसको इन्कम कति थाहा पाउनु पर्यो। इन्कम त यिनीहरूको त रेसियोमा दिइरहेछ भने चाहिँ रियल बनाउनु के गर्ने? भेरिएबललाई मल्टिप्लाई गर्ने। सबैमा इन्टु एक्स गरौँ, into x into x into x. एक्सपेन्डिचरमा नि एक्सले मल्टिप्लाई गर्न मिल्छ? मिल्दैन। किन? इन्कम र एक्सपेन्डिचर फरक कुरा हो, त्यसो भएर एक्सले मल्टिप्लाई गर्न मिल्दैन। भनेपछि माथि एक्सले गरेपछि तल वाइले गरौँ। ल यति आयो। यिनीहरूको के आयो अहिले भन्दा यिनीहरूको रियल इन्कम र रियल एक्सपेन्डिचर आयो। के आयो? रियल इन्कम र रियल एक्सपेन्डिचर आयो। अब if Q saves 25% of his income, अब सेभिङ अमाउन्ट कसरी आउँछ त भन्दा सेभ अमाउन्ट अथवा सेभिङ अमाउन्ट भनेको इन्कम माइनस एक्सपेन्डिचर हो कि होइन? सेभिङ अमाउन्ट भनेको बचत भनेको आम्दानी माइनस खर्च हो कि होइन? त्यसो भएर सेभिङ भनेको के हो त? इन्कम माइनस के हो त? एक्सपेन्डिचर हो। सेभिङ अमाउन्ट भनेको इन्कम माइनस एक्सपेन्डिचर हो। अब सेभिङ अमाउन्ट भनेको इन्कम माइनस एक्सपेन्डिचर हो। उसले 25%, उसको इन्कमको 25% सेभ गर्छ भन्ने कुरा कसको? क्यूको। क्यू भन्ने मान्छे कहाँ छ? यहाँनिर छ। क्यूको इन्कम कति? 12 एक्स। अब 12 एक्सको 25% निकाल्नु पर्यो। इन्कम अफ क्यू भने के रहेछ? 12 एक्सको 25% भनेको 25 बाई 100 इन्टु कसको त? 12 एक्सको। 12 कति? 12 एक्सको। 12 एक्सको के त भन्दा 25%। अब क्यालकुलेसन गरौँ त कति आउँदो रहेछ? 12 एक्स 25 चौको 100, 4 त्यहाँ 12 भनेपछि 3 एक्स आयो कि आएन? भनेपछि क्यूको ए यो इन्कम होइन, सेभिङ हो। क्यूले कति सेभ गर्दो रहेछ? उसको इन्कमको कति त भन्दा 25% भनेपछि क्यूको सेभिङ कति आयो? क्यूको सेभिङ कति आयो त? क्यूको सेभिङ आयो, saving amount of Q कति आयो त? 3 एक्स आयो। अब फेरि यता क्वेसनले दिएको कन्डिसनबाट क्यूको सेभिङ अमाउन्ट 3 एक्स आयो।
अब हामीले यहाँबाट पनि सेभिङ निकाल्न सक्छौँ नि क्युको। क्युको माथिको 12 एक्स एक्सपेन्डिचर हो, 15 वाइ के हो? के हो? एक्सपेन्डिचर हो। भनेपछि इन्कम माइनस एक्सपेन्डिचर गर्दा फेरि के आउँछ? सेभिङ आउँछ कि आउँदैन? अब यहाँ आउने सेभिङ र यहाँ आउने सेभिङ एउटै हुनुपर्छ कि पर्दैन? त्यसो भएर 12 एक्स माइनस 15 वाइ भनेको इन्कम माइनस एक्सपेन्डिचर सेभिङ हो, अनि यो 3 एक्स पनि सेभिङ हो। सेभिङ बराबर सेभिङ त हुनु पर्यो। एउटै मान्छेको आम्दानी बचत बराबर बचत हुनु पर्यो कि परेन? पर्यो। अब सल्भ गर्ने, 12 माइनस 3 कति आयो? 12 माइनस 3 भनेको 9 एक्स आयो। इक्वल्स टु यता आउँदा 15 वाइ, 3ले काट्ने, 3 तिया 9, 3 तिया 9, यतिकै काट्दै मैले, तपाईँहरूले उत्तर लगाएर काट्नुहुन्छ, 3 पञ्चे 15 भनेपछि एक्स बाई why भनेको वाइ यता 5को 5 3 भनेपछि एक्स बाई why कति आयो त? 5:3 आयो क्या भनेको एक्स 5 why 3, x 5 why 3 आयो। क्वेसनले के भन्यो? What is the ratio of the saving of PQ and R? अब पिक्युआरको सेभिङ निकाल्नु पऱ्यो। सेभिङ कसरी आउँछ? इन्कम माइनस एक्सपेन्डिचर भनेपछि यहाँ भ्यालु राख्ने। पीको सेभिङ अमाउन्ट आउनको लागि हामीले के गर्नुपर्छ? के गर्नुपर्छ? पीको इन्कममा 10 एक्स, पीको एक्सपेन्डिचर 12 why भनेपछि एक्सको भ्यालु कति? 5, 10 पञ्चे 50 आयो कि आएन? माइनस 12 तिया 36 भनेपछि 50 माइनस 36 भनेको कति आयो त? 50 माइनस 36 भनेको 14। पीको सेभिङ कति? 14। अब क्यूको सेभिङ निकाल्ने, क्यूको सेभिङ निकाल्ने। क्यूको सेभिङ कति त भन्दा एक्स थ्री एक्स हो भनेपछि थ्री एक्स नभए यहाँबाट गरे हुन्छ 12 पञ्चे 60, 15 तिया 45, 60 माइनस 45 भनेको 15 आयो कि आएन? क्यूको सेभिङ 15। अब आरको निकाल्ने, एक्स भनेको 5, 9 पञ्चे 45, वाइ भनेको 3, 8 तिया 24, 45 माइनस 24 गर्ने, यता एक बाँकी यता 21 आयो कि आएन? भनेपछि आरको सेभिङ कति? 21। अब रेसियोमा लेख्ने भनेको 14 is to 15 is to कति त? 21। यो अप्सन गलत टाइप भयो, यो अगाडिको अप्सन कपी पेस्ट भएको छ। यहाँ के गर्नु पर्यो त भन्दा हाम्रो अप्सन लेख्नु पर्यो। त्यो चाहिँ रेसियो निकाल्ने भन्ने छ अप्सन क्वेसनले, त्यसो रेसियोमा लेख्नु पर्यो अप्सन है त। ल लेखौँ, 15:14:21। अप्सन बीमा लेखौँ 14:15:21। अप्सन सी 21:15:14। अप्सन डी 21:14:15। अझै जे लेख्ने भइहाल्छ। अब हाम्रो आन्सर कति आयो त भन्दा हाम्रो आन्सर आयो 14:15:21। यस्तो कहाँ छ भन्दा 14:15:21 बीमा छ। अप्सन बी चाहिँ हाम्रो के भयो त? राइट आन्सर भयो। यसरी गर्नु पर्यो यो यस्तो खालको क्वेसनलाई। सेभिङ पर्सेन्टमा दिएको छ। यदि सेभिङ पर्सेन्टमा नदिकन नम्बरमा दिएको भए त अघि सुरुमा गरे जस्तो तरिकाले गर्न मिलिहाल्थ्यो। कुरा बुझ्नुभयो? ल कुरा बुझ्नु।